जेठ असारमा जन्मिनेहरूले नि आगो फुक्दाखेरि बल्दैन अरे।
बल्दैन मलाई हतपते, केरासिन हो भने चाहिँ बल्छ फेरि।
त्यस्तो हो क्या?
तुमतुम केरासिन हालिदिन्छु।
त्यो दाजुले भन्छ, तिमीहरूले साला ढुङ्ग्रानी भाँच्नु पऱ्यो, खुब रमाइलो गरेको रहेछ त भन्छ हो। ल्याएन मलाई पनि देऊ है माछा।
कस्तो जाने भन्थ्यो त।
पाके, अब लु थालाहरू भेला गरौँ।
माछाको झोल मजाले उम्ल्यो।
उम्ल्यो, पाको अब। आज खोर्सानी चाहिँ पिरो हालिदिएको छ सब्जी।
उठेको रहन्छ? हामी त माछा मार्नु आइसक्यौँ।
मनोरञ्जन गर्नुको लागि आयो खोलातिर।
मान भएको छ कि यो माछाले नाकदेखि मुख लागेको छ। माछाको सब्जी, मेसोको अचार।
आमा हुँदैन त, माछा पनि पानीमै हुन्छ, बिग्रिन्छ नि भयो।
दामी, एकदम फ्यान्टास्टिक।
आम्माम, दामी भएछ हौ सब्जी। पिरो।
छे, बच्चै किन्चे दुन्नु डक्पो छे, सम्बा निजो डबर सिङेलो, इमा हो, बच्चो सिङे गुरु नावदा, इसु जादा किन्चे निलन टुक्पो छ, पेमा छे दाङपोला, कुर्दो खन्दो माको।
कान्छी, मेसो छ त खान्छौ?
नचाहिँदो धरती नि भयो है यो चाहिँ।
ल।
के यो के अरे, जेठ असारमा भदौमा जन्मेको मान्छे हो, त्यस्तोले पो आगो फुक्दाखेरि बन्द बल्दैन अरे नि, भदौमा जन्मिनेहरूको।
आगो फुक्दाखेरि?
पानी पानी हुन्छ अरे नि त शरीर।
सबै काम आउँछ, तर आगो फुक्नु पनि आउँछ, अल्छी लाग्छ। म घरमा केरासिन हालेर
हो त। यो जेठ असारमा जन्मिनेहरूले नि आगो फुक्दाखेरि बल्दैन अरे नि।
बल्दैन मलाई हतपते, केरासिन हो भने चाहिँ बल्छ फेरि।
त्यस्तो हो क्या?
तुमतुम केरासिन हालिदिन्छु।
म त केरासिन फेरि हाल्नु चाहिँ माया लाग्छ क्या घरमा पनि, बुढीले त्यसै गर्छ।
केरासिनले
खालि म त प्लास्टिकबाट यस्तो झोलादेखि त्यतिखेर हामीलाई भएको छैन, नै टिपेर ल्याएर राख्छु अनि आगो फुक्नु। र सबैजना रेलासेला गरौँ। र मजाको कमेटी लास्टमा हाल्नु। त्यो दाजुले भन्छ, तिमीहरूले साला ढुङ्ग्रानी भाँच्नु पऱ्यो, खुब रमाइलो गरेको रहेछ त भन्छ हो। राति जान्छ नि म त्यहाँ सुत्नु, खाना खायो अरे।
ए।
म गएर दैलो सैलो खुलाएको अघि थाहा पाउँछ। भदम गर्छ। आयौ भन्छ। अँ। आज कता बनायौ भन्छ त्यहाँ। ल्याएन मलाई पनि देऊ है माछा, खालि त्यही मात्रै भन्छ। दिउँसै हानौँ न। यति त जाठा एक दिनको लागि त। लु आगो हुल्क्यो है भाउजू, आगो हुल्क्यो। आगो त म फुकिदिइहाल्छु नि। ए जामा।
हजुर?
पानी ओसार्ने नि।
ए, जर्किन ल्याउनु पर्थ्यो। ए भाउजू, हुन्छ। लु, यो यता नि पस्यो, लु। बस्छ होला, अब त बिस्तारै बिस्तारै त्यो घट्दै जान्छ। भाउजू, यो फेरि हाल्नु ल, मरिगयो भने। तिमी चाहिँ, म चाहिँ आगो। ल। भाउजू, मरिगयो भने चाहिँ यो लगाउनु है ल।
तर मातेर। माछा चाहिँ केलाउनै झ्याउ हो।
खानु मिठो।
कस्तो जाने भन्थ्यो त।
यसको दाप चाहिँ कहाँ छ नि?
यसको दाप मैले उतै छोडेको छु।
यो चाहिँ के हो?
माछाको सब्जी पनि पाक्यो। हजुर।
हो भाउजू? मेसो हो? ए, ठिक छ।
पाके, अब लु थालाहरू भेला गरौँ।
खै मेरो बटुको चाहिँ?
बटुको नि झिकेकै छुइनँ है।
हाम्रो निकालेको?
हाम्रो निकालेको।
भरे खाइसकेर निकाल्दा नि भइगयो।
अमिलो यो गोजी साइडमा हो। केटिली छ, केटिली। थाहा नि यस्तो त जिन्दगी। बसाइ नै सरेपछि त।
माछाको झोल मजाले उम्ल्यो।
उम्ल्यो, पाको अब। ला, यो मेरो गुवा हो।
छैन हौ यो।
के रहेछ? अहिले अस्ति। ओइ, भल्ल छ कि क्या? आज खोर्सानी चाहिँ पिरो हालिदिएको छ सब्जी। बिर्सिके, केटाकेटी खाने कोही छैन। लु खा।
अब अहिले भात खाइसकेर उयो धनियाँ चाहिँ टिका लगाएर जानुपर्छ।
के?
धनियाँ त अहिले हाल्नु।
धनियाँ अब पाक्ने बेलामा पो त लाटो।
धनियाँ त पहिला हाल्नु।
ए, थाहा छैन?
पदमले।
पदम।
अमलाको पत्तामा खाँदा नि हुन्छ भात त।
कहाँ हो, कहाँनिर हो? त्यो पुलदेखि माथितिर कि?
त्यो पुलमै पाइहाल्छ नि, पुलमै।
तिम्रोबाट निकालेको मैले सुरुमा यो थाल चाहिँ।
त्यो पुलदेखि माथि भए पनि पाउँछ।
के चाहिँ?
अब हाम्रो भाइले माम खान्छ है। यो घर होइन त। सबै सकिहाल्यो नि हौ
भात चाहिँ वहाँनिर पस्नु पर्थ्यो बरु, ढुङ्गा आडीमा।
अहिले खाइसकेर भाँडामा पुर्याउनु।
यिनै पो राम्रो हुनुपर्छ त हौ।
खोइ अर्को थाल हाम्रो?
नानीले खाइरहेको छ। छ नि यता। खोइ कोदो?
कोदो हिजो उठाएको छ अरे।
ए, उठेको रहन्छ? हामी त माछा मार्नु आइसक्यौँ त, कस्तो नउठेको भने?
कोदो?
अलिकति चाख्यो, 100 रुपियाँको। सरकारले त्यहाँको कुवा पनि छोपी पठाइहालेछ नि।
अब खानातिर पो लाग्यो।
ओइ, खान अनि ऊ।
अब त्यस्तै हो, आज मनोरञ्जन गर्नुको लागि आइयो खोलातिर, होइन? यसो भातसात बनाएर एउटा दुवाली थुन्यो।
छारौँ न हौ, बुटुकाहरू छ त।
ठिकै माछा पनि पाइयो।
खै छारौँ भन्छ हौ।
ठिकै छ, अब मनोरञ्जन भयो, पहिलाको भन्दा चाहिँ अलि मनोरञ्जन भयो यसपालि।
सार्दैनन् कसैले।
आज चाहिँ निकै रमाइलो भयो।
रमाइलो भयो।
3-4 केजी मरो माछा।
मरो माछा यहाँनिर। मरो नि हौ, धेरै नि हौ। झन्डै 1 केजी जस्तो छ।
नखानु है, रक्सी
छ माछा। राम्रो खालको माछा।
3 केजी छ माछा।
छ।
बुदुना मात्रै छ नि त है।
पानी बनेर फाल्यो, यो मेरो छेउमा।
मजा छ।
अघि अचार बनाएको छ त मेसोको।
ए, अनि?
म त मेसो त पो भइसक्यो अब यो वर्षमा चाहिँ।
मेरोमा 2 सालको छ। खान्छौ भने।
मेसोको अचार।
भाउजू, डढेको चाहिँ नहालिदिनु है।
डढेको छैन हौ।
बरु माम्री चाहिँ छ।
माम्री पनि छैन हौ यहाँ। माम्री गएर गएन।
भाउजू, यहाँ सब्जी ल। खै, ए, त्यो पोखिन्छ।
बुटुका ल्याउनु न साइला।
टेकेलाई
खाने भने।
म खान्न। नपस्कि।
अहिले खाँदैन अहिले।
अलिकति आऊ न, ऊ आलुको सब्जी।
नपस्किनु भाउजू।
आलुको सब्जी।
थोरै झोल छ।
अहँ।
आलुको सब्जी।
अहँ, मैले ल्याएको छु हौ, नपस्किनु, नपस्किनु।
नखाने भन्नुहुन्छ।
अमान भएको छ कि यो माछाले नाकदेखि मुख लागेको छ।
होइन, झोल चाहिँ खानु न।
अहँ।
रक्सी लागेको।
यसले फेरि हेर्नु सिन्का चढाएर हालिन्छ। आज यो के भयो?
माछाको सब्जी, मेसोको अचार।
आलुको सब्जी।
कोही माछा खाने, कोही नखाने।
अघिदेखि भनिरहेको छ यहाँ, भातमा उछिट्याएर।
के भयो आज साइलालाई चाहिँ?
खोइ, गिलास छैन?
गिलास त घरमा छ। जानु। सक्यो भने त म
अलिक जान्नु नि।
यस्तो खाइन्छ है मान्छे भात।
हँ?
दाजु यहाँ भिज्यो। ला हो, भिज्यो नि यहाँ म।
केही हुँदैन, माछा मार्न आएको आखिर के पाखामा हुँदैन त, माछा नि पानीमै हुन्छ, भिजिन्छ नि भरेमा।
कस्तो रहेछ सब्जी?
दामी, एकदम फ्यान्टास्टिक। बहिनीको।
दामी छ त, नुन कम्ती छ।
अब हामी खाँदैछौँ होइन।
दामी दामी एकदम। आम्माम, दामी भएछ हौ सब्जी। पिरो, नुन चाहिँ अलिक कम्ती नै भएछ ज्वाइँले पनि।
भाउजूले सक्छ होला हौ। यो अलिकति चोरी राख्नु पर्यो हौ।
मलाई भयो हौ, उता खाने होला।
Se bache kenche durni dakpo che samba nido dobar singelo ema ho bajo singge guru nawada isuja dagai kenche nilan tukpo cha pema che dangpola kuto khando mago.
कान्छी, मेसोसँग त खान्छौ?
नचाहिँदो धर्ती नि भयो है यो चाहिँ।
चढाउनु पर्छ नि त पहिला।
खाइसकेर चढाउँदा पनि भइहाल्छ।
खाएर चढाएको चाहिँ राम्रो होइन पहिला।
खोला नालामा भात सब्जी पकाइ खाँदा त चढाउनु पर्यो नि।
अनि हेर डल्लो मजा नि हो। आज चाहिँ साह्रै मजाको इन्जोय भयो है नि।
माछा मऱ्यो आज।
माछा पनि मऱ्यो, रमाइलो पनि भयो।
पिस चाहिँ खान पाइँदैन यो रतोमा। सानो पिस चाहिँ अब
खोला सानो अनि माछा ठुलो कहाँ पाउने?
त्यही भएको होला।
बर्खामा चाहिँ ठुल्ठुलो आउँछ कोही कोही बेला त, एउटा एउटा त पर्छ पो झुक्किएर। अस्ति पदमले
मैले यत्रो वर्षमा हिजो चाहिँ मारेको थियो यो बर्खामा ठुलो चाहिँ, त्यति नै हो। अनि यो काँस फुल्ने सिजनमा चाहिँ माछा आउँदो रहेछ कि यो ग्वाली भन्ने।
ग्वाली।
ग्वाली।
आउँछ है।
माग्छ है, माग्छ साँच्चै।
दामी भयो आज।
त्यो खानु।
घरमा भने भात रुच्दैन साइलो, यहाँ त जाँदो रहेछ त अलिअलि।
घरमा चाहिँ बुढीहरूलाई भात अहिले मांस खानु। भाइ, महीसँग अलिकति मिसेर खान्छ भात।
यहाँ छ।
दहीहरू।
उसँग दही खाएको।
सबैले के भनेको?
चस्मा पिरो खायो।
सब्जीमा पनि पिरो, अचारमा पनि दामी भयो क्या आज।
यता आँखा नगाड्नु सकेको।
होइन हौ उसलाई।
होइन, भाततिर आँखा गाड्नु।
म छेउमा बस्यो भने आँखा गाड्दैछ कि क्या हो?
बेसी पानी खाएपछि भात रुच्दैन।
दिसे पानी भन्छ कि दिसे पानी हौ?
बेसी पानी खायो भने भात रुच्दैन।
ए।
पानीतिर आँखा नगाड्नु भनेको नि भात।
अहिले खाएको होला त नि। फेरि अलिकति भेटे पनि हुन्थ्यो भनेको होला।
त्यो त मर्दा पनि हुँदैन। मरेर सास जाँदा पनि हुँदैन।
ओइ नाइला, झोल छ है?
पोलेको माछा यो त को खाने?
छैन होला। हुँदैन होला।
मलाई त यति पुगिगयो।
को जान लाग्यो खोलाको छेउमा?
भात खाएपछि पनि अघाउँदो रहेछ हौ।
भने सब्जी।
सुन।
किन डराएको, बजाउ न, अहिले नानी बोक्नुपर्छ फेरि।
अब यसरी बस्छ। अर्को आइटम। भात बेसी भयो।
भयो।
भात खाऊ न, यो कसले खान्छ? सबैले
त्यो राख्नु।
के राख्छ नखाएर।
त्यही त।
छ त हौ अचार। दामी छ त अचार।
अघि कसले खान्छ भनेर हेरिरहेको थिएँ।
यसले भात खायो भने।
कसले खान्न भनेको नि त।
भात सब्जी छ त हौ।
झालमुट खाने त?
अहँ।
हजुर। हजुर।
थोरै।
खानु न हौ। कान्छी
बाउले कराई सोध्नु है अब।
झोल मात्रै तानिदिएको।
प्लास्टिकमा हालिदिनु। दालमोट त? भान्जो दालमोट खाने?
म त फर्काउने जग्गा पनि छैन। म पनि फर्काउने जग्गा पनि छैन। अब यही हालिदिउँ न। त्यति नै। कुना कुना मुला दुई हाँगे हालिदिउँ। अरूतिर मारौँ।
अब 1 केजी पायो भने हुन्छ। अब 1 केजी पायो भने हुन्छ।
नानीहरू पनि छ, अप्ठ्यारो हुन्छ।
फटाफट गर्ने, फटाफट गर्ने, अनि चलिहाल्छ।
भयो छेक्नु कि अनि?
पानी भर्नु नि त अब।
2 बज्यो अनि।
2 बज्यो?
4 बजीतिर अब हिँड्नुपर्छ।
4 बजे होइन, 3:30 बजे हिँड्नु। नानीहरूसँग त ढिलो हुन्छ।
अप्ठ्यारो हुन्छ।
त्यो मलखाडीबाट छैन, यसो सिधै जानु।
अनि त्यहाँ बस्छ अनि जान्न है, नानी लिएर चाहिँ।
अघि म त्यही बाटो आएको त।
बेलुका भएपछि निस्किन्छ नि त।
बेलुका भएपछि निस्किन्छ। होइन, छैन।
मन्दिरबाट जाउँ न, केही हुँदैन।
जान्न, नानीसँग चाहिँ जान्न।
अप्ठ्यारो हुन्छ भरे।
त्यहाँ हामी त्यही भागेको नि कोदो। त्यही भएर। बरु भएन भने त्यो भाइको गाडी मगाउनु पर्छ।
घाममा राख्नु नि नानीलाई, नानीलाई जाडो हुन्छ। त्यहाँ घाममा बसेर खाओस् न।
होइन, आज त अस्तिको भन्दा माछा पनि मरेकै छ। होइन, एकछिन त मारी हेर्नु भएन नि, हिँड्नु नि घरतिर, के भयो त?
फर्काउँ न।
भयो बाबा।
तल झुल्की थाप्नु नि बास भयो।
झुल्की लागेको छ घरको, तर उयो गरेको छैन क्या। अब
एकछिन म धोएर ल्याउँछु, धोएर ल्याउँछु।
छैन म्याम। अचार नखाने म्याम। भात पनि छ, यो पनि हाल्नु। त्यो पनि हाल्नु।
दिउ मामालाई।
होइन, उता। के पानी हो नि?
खाने पानी त हो नि।
अनि के हो त्यो नि?
झ्याँकेको होइन, बटुको धोएको।
किन धुनु, म धारामा लगेर धोइहाल्छु।
दही खानुहुन्छ होला नि?
ए।
दही मलाई हो।
मलाई हो यो बाल्नु।
ए, त्यो दहीको बिर्को यहाँ छ।
यहाँ अलिकति हाल्यो त।
यहाँबाट निस्क्यो भने दुई चारवटा पो निस्किसकेको रहेछ त नि।
अर्को झोलो यसमा हाल न।
ए, पाँचवटा पो रहेछ त।
ए, सबै त्यो दुलोबाट निस्क्यो।
होइन नि।
त्यहाँ दुलो छ, त्यहाँ दुलो छ नि त्यसमा।
ल दर्शकवृन्दहरू, भात पनि पकाइयो, भात पकाएर पनि खाइसकेर अब चाहिँ रात पनि पर्न लाग्यो। अब चाहिँ हामी घरतिर जाने। दर्शकवृन्दहरू, यो भिडियो के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला दर्शकवृन्दहरू। अर्को भिडियोमा हामी भेट्नेछौँ। हस्, बाई बाई, नमस्ते।